नमस्ते, नेपाल हेल्थ टिभी अनलाइनमा तपाईहरुलाई स्वागत छ। म डाइटिसियन आरएम कार्की। यस च्यानल मार्फत हामी तपाईहरुलाई विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी जानकारीहरू, त्यस्तै डाइट र लाइफस्टाइल सम्बन्धी जानकारीहरू लिएर आउने गर्दछौँ। तपाईहरुले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि सब्स्क्राइब गर्नुहोला र सँगै रहेको नोटिफिकेसन बेल आइकन पनि दबाउनुहोला। यसो गर्नाले तपाईहरुले हामीले भिडियो अपलोड गर्ने बित्तिकै त्यस सम्बन्धी तपाईहरुले जानकारी पाउनुहुन्छ र स्वास्थ्य सम्बन्धी जानकारीहरूमा तपाई अपडेटहरू भइरहन सक्नुहुनेछ। आजको यस एपिसोडमा हामी फ्याटी लिभरको बारेमा कुरा गर्न गइरहेका छौँ। फ्याटी लिभरको बारेमा जान्नुभन्दा अगाडि हामी के कुरा गरौँ भन्दाखेरि लिभर अथवा चाहिँ कलेजोको बारेमा कुरा गरौँ। कलेजो भनेको हाम्रो शरीरको सबैभन्दा ठुलो ग्रन्थि हो र यो हाम्रो दाहिने साइडमा ठ्याक्कै करङको पछाडि रहेको हुन्छ। कलेजो हाम्रो शरीरको एकदमै अभिन्न र एकदमै जरुरी भएको अङ्ग हो। कलेजोको करिब करिब 500 भन्दा बढी फङ्सनहरू चाहिँ हाम्रो शरीरमा रहेको हुन्छ। फ्याटी लिभर भनेको चाहिँ के हो भन्दाखेरि कलेजोमा चाहिँ कुनै किसिमले फ्याट जम्यो र फ्याट जमेर चाहिँ कलेजो सुन्निन गयो भनेदेखि त्यसलाई हामी के भन्छौँ भन्दाखेरि फ्याटी लिभर भनेर भन्ने गर्दछौँ। अब कुरा गरौँ कलेजोको चाहिँ हाम्रो शरीरमा के के कामहरू हुन्छन्। पहिलो नम्बरमा हाम्रो आन्द्राबाट चाहिँ खानाहरू पचिसकेपछि र त्यहाँबाट खानाहरू चाहिँ टुक्रिएर रगतमा गइसकेपछि सबैभन्दा पहिला ती पोषक पदार्थहरू कहाँ जान्छन् त भन्दाखेरि हाम्रो कलेजोमा जान्छन्। प्रायःजसो सबै पोषक पदार्थहरू, सबै पोषक पदार्थ पनि जाँदैन, तर प्रायःजसो धेरै पोषक पदार्थहरू चाहिँ केमा जान्छन्, सिधै कलेजोमा जान्छन्। त्यसै गरी हामीले खानामा खाएका टक्सिनहरू पनि के हुन्छ, कलेजोमै चाहिँ रगतबाट चाहिँ सोसेर पुग्छन् र त्यहाँनिर चाहिँ कलेजोले के गर्ने गर्छ भन्दाखेरि उक्त पोषक पदार्थहरूलाई चाहिँ त्यहाँनिर मेटाबोलिजम गरेर हाम्रो शरीरभरि फैलाइदिने गर्छ, फेरि रगतमै पठाइदिन्छ र रगतले चाहिँ आँखालाई भिटामिन ए चाहिन्छ भने भिटामिन ए पुर्याइदिने, यसरी चाहिँ काम गर्छ। र हामीले खाएका खानेकुरामा चाहिँ विषाक्त पदार्थहरू छन्, टक्सिनहरू छन् भनेदेखि त्यसलाई डिटक्सिफिकेसन गर्ने काम पनि कलेजोले नै गर्छ। जस्तै हामीले रक्सी खायो भनेदेखि रक्सीको डिटक्सिफिकेसन प्रोसेस पनि केमा हुन्छ, कलेजोमै हुन्छ। कलेजोको अर्को काम भनेको चाहिँ पित्त निकाल्ने हो, जुन चाहिँ के हुन्छ भन्दा पित्त थैलीमा गएर बस्दिन्छ र पित्तको पनि विभिन्न किसिमका कामहरू हुन्छन्। पित्तको मुख्य काम भनेको चाहिँ फ्याट र फ्याट सोल्युबल भिटामिनहरू, vitamin A, vitamin D, vitamin E र भिटामिन के लाई चाहिँ पचाउन मद्दत गर्ने भयो। यसै गरी कलेजोले के गरिदिन्छ भन्दाखेरि हाम्रो शरीरमा आवश्यक पर्ने विभिन्न किसिमका प्रोटिनहरू पनि त्यहाँ बनाइदिने काम गर्छ। जस्तै एल्बुमिन भयो, जुन चाहिँ हाम्रो रगतमा चाहिँ आवश्यक पर्ने हुन्छ। त्यस्तै कोलेस्ट्रोलहरू बन्ने काम पनि के हुन्छ त भन्दाखेरि कलेजोमै हुन्छ। यसरी कलेजोको अर्को मुख्य काम भनेको चाहिँ विभिन्न किसिमका पोषक पदार्थहरूलाई चाहिँ कलेजोले स्टोर गरेर राख्ने काम गर्छ। जस्तै भिटामिन ए भयो, भिटामिन डी भयो, यसै गरी भिटामिन ई भयो, त्यसपछि आइरन भयो, अनि त्यसपछि कपर भयो, भिटामिन B12 भयो। यिनीहरू भिटामिनहरू चाहिँ हाम्रो कलेजोमा चाहिँ स्टोर गरेर राख्छ र कलेजोले चाहिँ पछि आवश्यक परेको बेलामा चाहिँ यहाँबाट चाहिँ दिने काम गर्छ। यसको एउटा इक्जाम्पल भनेको चाहिँ जस्तै हामीले बच्चाहरूलाई चाहिँ भिटामिन ए क्याप्सुल खुवाउँछौँ, जस्तो वर्षमा दुईचोटि 6-6 महिनाको फरकमा। त्यो चाहिँ गर्दा के हुन्छ भन्दा एकचोटि भिटामिन ए उसलाई खुवाइसकेपछि त्यो भिटामिन ए चाहिँ कलेजोमा गएर बस्दिन्छ र पछि चाहिँ उसलाई आवश्यक परेको बेलामा त्यो कलेजोबाट चाहिँ सप्लाई गर्ने भयो। यसै गरी कलेजोले चाहिँ विभिन्न किसिमका हाम्रो रोगसँग लड्न सक्ने प्रतिरक्षा प्रणालीको लागि आवश्यक पर्ने कोषहरू, त्यसै गरी चाहिँ के हुन्छ प्रोटिनहरू यसरी निर्माण गर्ने काम पनि गर्दछ। अब कलेजोमा फ्याट जम्यो, जसलाई हामी फ्याटी लिभर भनेर भन्छौँ, त्यो बुझ्नुभन्दा अगाडि हामीले अर्को एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि फ्याट भनेको दुई किसिमको हुन्छ। एउटा भने चाहिँ सबक्युटेनियस फ्याट हुन्छ, अर्को भने चाहिँ के हुन्छ भिसरल फ्याट हुन्छ। एउटा फ्याट भने चाहिँ ठ्याक्क हाम्रो छालाको तल लाग्ने फ्याट भने चाहिँ सबक्युटेनियस फ्याट भन्यो, त्यो चाहिँ के हुन्छ हामीलाई धेरै जोखिम हुँदैन। तर के हुन्छ भन्दाखेरि भिसरल फ्याट भनेको चाहिँ हाम्रो अङ्गमा गएर जम्दिने फ्याटलाई चाहिँ हामी भिसरल फ्याट भन्छौँ। जसको पेट मात्र लागेको छ भनेदेखि चाहिँ पेटको चाहिँ गोलाइ बढी छ भनेदेखि उक्त मान्छेमा भिसरल फ्याट हुने सम्भावना चाहिँ बढी हुन्छ, अर्थात् फ्याटी लिभर हुने सम्भावना बढी हुन्छ। फ्याटी लिभर मुख्यतया दुई किसिमको हुने भयो। एउटा भनेको चाहिँ अल्कोहोलिक फ्याटी लिभर भन्छौँ, अर्को भनेको चाहिँ हामी नन अल्कोहोलिक फ्याटी लिभर भन्छौँ। नामैबाट पनि थाहा हुन्छ अल्कोहोलिक फ्याटी लिभर भनेको चाहिँ कस्तो हुने भयो भन्दा रक्सी बढी खाएर चाहिँ कलेजोमा बोसो जमेर सुन्नियो भने त्यसलाई अल्कोहोलिक फ्याटी लिभर भन्छौँ। र रक्सी नखाइकन हाम्रो चाहिँ खानपिन र जीवनशैलीको कारणले गर्दाखेरि कलेजोमा बोसो जम्यो भने चाहिँ त्यसलाई हामीले के भन्छौँ, नन अल्कोहोलिक फ्याटी लिभर भनेर भन्छौँ। फ्याटी लिभर भयो भनेदेखि कस्ता किसिमका जोखिमहरू हुन सक्छन् त?
फ्याटी लिभर भयो भने चाहिँ के भइदिन्छ भन्दाखेरि विभिन्न किसिमका रोगहरू चाहिँ यसले निम्ताइदिन सक्छ, जस्तै कोलेस्ट्रोल बढाइदिने, डायबिटिज लगाइदिने, क्यान्सर हुनसक्छ, कलेजो ड्यामेज हुनसक्छ, यसै गरी कलेजोकै पनि क्यान्सर हुन सक्ने भयो। यसै गरी चाहिँ के हुन्छ, अन्य विभिन्न किसिमका चाहिँ अहिले चाहिँ जीवनशैलीसँग जोडेर आउने रोगहरू चाहिँ फ्याटी लिभरको कारणले गर्दाखेरि भइदिन सक्छ। फ्याटी लिभरका लक्षणहरू के के हुन् त? प्रायःजसो फ्याटी लिभरको लक्षण देखा पर्दैन अथवा चाहिँ फ्याटी लिभरको लक्षण यही हो भनेर थाहा हुँदैन, तर हामीले विभिन्न कुराहरू चाहिँ अध्ययन गरेर चाहिँ के हुन्छ भन्दाखेरि चेक जाँच गरेर चाहिँ फ्याटी लिभर हो कि भनेर चाहिँ हामीले शङ्का चाहिँ गर्न सक्छौँ। जस्तै के भयो भन्दाखेरि आफ्नो दाहिने साइडको पेट दुख्ने र यसै गरी के हुन्छ भन्दाखेरि दाहिने हात र के भयो त भन्दाखेरि दाहिने घाँटीहरू चाहिँ दुख्ने र यसरी चाहिँ के हुन्छ बान्ता लागिरहने अथवा चाहिँ एक्कासी कोलेस्ट्रोलको मात्रा बढ्ने अथवा डायबिटिज देखा पर्यो भनेदेखि पनि के हुन्छ त भन्दाखेरि फ्याटी लिभर भएको हुनसक्छ। र कति केसमा के हुन्छ भन्दाखेरि लिभर सम्बन्धी समस्या भएको कारणले गर्दाखेरि जन्डिसहरू देखा पर्ने र केही भिटामिनहरू अघि कुरा गरिएको छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि भिटामिनहरू कलेजोमा बस्ने हुन्छ र उक्त भिटामिनहरूको कमी पनि देखा पर्यो भने पनि फ्याटी लिभरको चाहिँ एउटा सङ्केत हुनसक्छ। यसै गरी कलेजोको काम भनेको चाहिँ भिटामिनहरू र मिनरलहरू चाहिँ स्टोर गर्ने पनि हो। त्यसै कारणले गर्दाखेरि कति भिटामिनहरू र मिनरलहरू कमी भएमा पनि के हुन्छ, फ्याटी लिभर भएको हुनसक्छ। यसै गरी जन्डिस भएको छ भने पनि के हो त, फ्याटी लिभर चाहिँ को एउटा सङ्केत हुनसक्छ। अब फ्याटी लिभर कसलाई बढी हुनसक्छ? फ्याटी लिभर र अन्य रोगहरू चाहिँ एक आपसमा जोडेर आउँछन् भन्नाले के भयो त भन्दाखेरि फ्याटी लिभर भएमा अरू रोग पनि देखिने र अरू रोग भएमा फ्याटी लिभर पनि देखिने, यस्तो किसिमको हुन्छ। त्यही भएर चाहिँ एक दुईवटा कन्डिसनहरूमा चाहिँ के हुन्छ भन्दाखेरि फ्याटी लिभर भए हुने जोखिम चाहिँ बढ्ता हुन्छ। जस्तै कोलेस्ट्रोल बढी छ भनेदेखि, कसैलाई डायबिटिज छ भनेदेखि, पिसिओएस छ भनेदेखि, पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम छ भने, कसैलाई हाइपोथाइरोइडिजम छ भनेदेखि, यसै गरी मोटोपन छ भनेदेखि, मेटाबोलिक सिन्ड्रोम छ, इन्सुलिन रेजिस्टेन्स छ भनेदेखि उक्त व्यक्तिहरूमा चाहिँ फ्याटी लिभर भएको हुनसक्छ। फ्याटी लिभरबाट कसरी जोगिने त? पहिलो कारण फ्याटी लिभरको भनेको रक्सी भयो। रक्सी धेरै खाने मान्छेहरूमा चाहिँ फ्याटी लिभर हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि रक्सी खानु भएन, रक्सी खायो भने चाहिँ फ्याटी लिभर हुन सक्ने भयो। रक्सी खाइसकेपछि हाम्रो कलेजोमा जाने भयो। कलेजोमा गइसकेपछि चाहिँ यसले त्यसलाई डिटक्स गर्ने क्रममा त्यसबाट केही फ्याटहरू चाहिँ यसले कलेजोमा स्टोर गर्छ, जसको कारणले गर्दा कलेजोमा चाहिँ फ्याट जम्दिने भयो। यसै गरी फ्याटी लिभरको अर्को कारण भनेको जुन चाहिँ प्रमुख कारण पनि हो, मोटोपन। मोटोपन विशेष गरी चाहिँ पेटको गोलाइ ठुलो छ भनेदेखि उक्त व्यक्तिहरूमा पनि के भयो त फ्याटी लिभर हुन सक्ने सम्भावना एकदमै बढी हुन्छ। त्यही कारणले गर्दाखेरि मोटोपन छ, फ्याटी लिभर पनि छ भनेपछि मोटोपनलाई घटाउन आवश्यक छ। र खानेकुराको कुरा गर्दाखेरि यदि हामीले चाहिँ हाम्रो शरीरलाई चाहिने भन्दा बढी क्यालोरी खायौँ भनेदेखि हाम्रो शरीरमा चाहिँ के भइदिन्छ, मोटोपन भइदिन्छ। र मोटोपन हुने बित्तिकै के हुन्छ, फेरि यतापट्टि फ्याटी लिभर हुने भयो। त्यसैले गर्दाखेरि मोटोपन गराउने खानेकुराहरू जस्तै के भयो त भन्दाखेरि रिफाइन गरिएका कार्बोहाइड्रेट, रिफाइन गरिएका अन्नहरू, रिफाइन गरिएका तेलहरू, प्रोसेस गरिएका चाहिँ मासुहरू भयो, त्यस्तै गरी प्याकेटका खानेकुराहरू, चिनी र चिनीजन्य खानेकुराहरू, यिनीहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हाम्रो डेली लाइफबाट हटाउनु पर्ने आवश्यकता छ। कसै कसैमा चाहिँ फ्याटी लिभर वंशानुगत पनि हुनसक्छ, जस्तै बुवा आमा अथवा हजुरबा हजुरआमाहरूलाई कसैलाई चाहिँ फ्याटी लिभर छ भनेदेखि उक्त व्यक्तिमा नि पछि चाहिँ डाइट र लाइफस्टाइल बिग्रेमा फ्याटी लिभर हुनसक्छ। र अर्को हामीले फ्याटी लिभरमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको के हुन्छ भन्दाखेरि फ्याटी लिभर भइसकेपछि विभिन्न किसिमका कलेजोले गर्नुपर्ने कामहरू चाहिँ राम्ररी गर्न सक्दैन। त्यसै कारणले गर्दाखेरि विभिन्न किसिमका चाहिँ विशेष गरी चाहिँ फ्याट सोलुबल भिटामिनहरू, भिटामिन ई, डी, ए र के, त्यसै गरी आइरन, कपरहरूको मात्रामा चाहिँ के हुनसक्छ, कमी हुनसक्छ, जुन चाहिँ हामीले रेगुलर रूपमा जचाउन आवश्यक छ। आजको एपिसोडमा हामीले फ्याटी लिभरको बारेमा कुरा गऱ्यौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा कस्ता स्वास्थ्य तथा डाइट सम्बन्धी जानकारीहरू तपाईँहरूलाई आवश्यक छ अथवा चाहिँ।